हेलो हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ इन्फो वालेम युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु। जाडो छ त्यही भएर पुरै ज्याकेट लाएर बसिरहेको। अनि के तपाईँहरू चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ, भिडियो एडिट गर्नुहुन्छ अनि त्यसमा चाहिँ वाटरमार्क आएर दिक्क हुनुहुन्छ, त्यसका लागि नो चिन्ता है, त्यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। मैले चाहिँ नयाँ कसरी चाहिँ हामी चाहिँ क्यापकटबाट चाहिँ विदाउट वाटरमार्क भिडियो एडिट गर्ने भन्ने मैले त्यो विषयमा एउटा भिडियो, जानकारीमूलक भिडियो लिएर आइसकेको छु। यो युट्युब च्यानलबाट चाहिँ म सधैँ तपाईँहरूलाई चाहिँ एकदम दिनमा काम लाग्ने अथवा हाम्रो जीवनमा काम लाग्ने भिडियो चाहिँ लिएर आउनेछु। विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछु। त्यसका लागि तपाईँहरूले चाहिँ इन्फो वालेम युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अनि त्यसपछि म नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। र तपाईँहरूले आज एकदम सही सुन्दै हुनुहुन्छ साथीहरू। म चाहिँ तपाईँहरू माझमा एकदम वाटरमार्क नआउने खालको विदाउट वाटरमार्क, त्यो पनि क्यापकटबाट भिडियो कसरी एडिट गर्ने भन्ने कुरा तपाईँहरूलाई म सिकाउन लागिरहेको छु। र हामी अहिले चाहिँ के छ भन्दाखेरि सबैजना भिडियो बनाउने, सबै युट्युबर, अब युट्युबर नभए पनि हामी चाहिँ टिकटकमा भिडियो हाल्ने, त्यस्तै गरी चाहिँ हामी फेसबुकमा रिल्स हाल्ने होइन, त्यस्तै गरी युट्युबमा भिडियो हाल्ने, टिकटकमा भिडियो हाल्ने, त्यसपछि इन्स्टामा भिडियो हाल्ने, हामी सम्पूर्ण कुरामा भिडियो हाल्न चाहन्छौँ क्या। अनि हामी भिडियो हालिरहेको हुन्छौँ र त्यसमा चाहिँ हामीले भिडियो एडिट गर्छौँ। भिडियो एडिट गर्दा त्यसबाट त वाटरमार्क आइदिन्छ कि। त्यसमा हामी चाहिँ विदाउट वाटरमार्क कसरी भिडियो एडिट गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सिकाउन लागिरहेको छु। ल आउनु साथीहरू, अब हामी चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै बस्नु होला तपाईँहरू चाहिँ, म चाहिँ तपाईँलाई सिकाउनेछु। त्यसका लागि हामीले अहिले जुन क्यापकट डाउनलोड गर्नको लागि जुन पहिले हाम्रो मोबाइल क्यापकट थियो त्यो क्यापकटले काम गर्दैन अहिले। त्यहाँनिर चाहिँ 2025 भनेर आएको छ, अपडेट भएर आएको छ, तर त्यसमा वाटरमार्क आउँछ। त्यसको लागि कुन भर्सन चाहिँ वाटरमार्क विदाउट चाहिँ वाटरमार्क छ त भन्ने कुरा तपाईँलाई म जानकारी दिन लागिरहेको छु। र हामीले त्यसका लागि सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो मोबाइलमा भएको जुन क्यापकट छ त्यसलाई चाहिँ स्वेत फालिदिने त्यसलाई। अनि त्यसपछि हामी चाहिँ गुगल क्रोममा गएर अर्को के अरे गुगल क्रोममा गएर चाहिँ अर्को क्यापकट डाउनलोड गर्ने। त्यो चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईँहरूलाई देखाउन लागिरहेको छु। र त्यसका लागि म तपाईँहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु र तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्।
साथीहरू, हामी त्यसका लागि सबैभन्दा पहिला गुगल क्रोमलाई ओपन गर्छौँ। त्यसपछि गुगल क्रोममा गएर क्यापकट V9.9.0 यसलाई यो भर्सन चाहिँ हामी चाहिँ यसमा गएर चाहिँ डाउनलोड भनेर भनेको छ। यसमा हामी चाहिँ ट्याप गर्छौँ र माथि नै आइसकेको छ, सुरुमै छ, हामी यसैमा ट्याप गर्छौँ। फर्स्ट अप्सन छ, यसमा फर्स्ट अप्सनमा हामी चाहिँ ट्याप गर्छौँ होइन। अनि त्यसपछि यहाँ डाउनलोड भनेको छ, हामी यसमा गएर डाउनलोड गर्छौँ। अनि डाउनलोड गरिसकेपछि यहाँ स्क्रोल डाउन हामी थोरै एलाउ गरौँ, एलाउ। अनि त्यसपछि थोरै स्क्रोल डाउन गरिसकेपछि यहाँ तल डाउनलोड now भनेको छ, हामी चाहिँ यहाँ गएर डाउनलोड गर्छौँ। अनि त्यसपछि डाउनलोड भनेको छ, फेरि पनि यसलाई हामी यहाँ डाउनलोड गर्छौँ। अब मैले अलरेडी डाउनलोड गरिसकेको यसमा चाहिँ होइन, अनि त्यस कारणले यसलाई हामी चाहिँ इन्स्टल गरौँ। मैले पहिले नै यसमा चाहिँ डाउनलोड छ होइन, त्यस कारणले मैले यसलाई तपाईँलाई देखाएको मात्रै हो। स्क्रिनमा जान्छौँ अनि स्क्रिनमा गएर क्यापकट भनेको छ, क्यापकटमा हामी ट्याप गर्छौँ। त्यसपछि न्यू प्रोजेक्टमा जाने, न्यू प्रोजेक्टमा गएर अब तपाईँलाई कुन भिडियो चाहिँ एडिट गर्न चाहनुहुन्छ तपाईँले चाहिँ होइन, जस्तै मैले चाहिँ यो एउटा भिडियो, त्यसपछिबाट अर्को यो, अनि त्यसपछिबाट आएर अर्को मैले यो भिडियो चाहिँ यहाँ टक्कसँगले एड गरेँ। अब एड गरिसकेपछि ल मैले यसरी चाहिँ यसलाई अब के गर्ने कसरी गर्ने होइन, अब म्युजिक हाल्नु पनि सकिहालिन्छ। अनि त्यसपछि अब यसको भोल्युम चाहिँ हामीले बढाउन घटाउन पनि सक्छौँ। ल त्यसपछि म यसलाई चाहिँ हामीले कतिको ब्राइटनेस के गर्ने भन्ने कुरा पनि यहीँबाट भइहाल्छ होइन। अनि जस्तै हामी चाहिँ यहाँबाट थोरै यतातिर म चाहिँ कन्ट्रास्ट बढाइदिन्छु, ब्राइटनेस चाहिँ म थोरै घटाइदिन्छु होइन, थोरै घटाएँ। त्यसपछिबाट आएर हामी चाहिँ यतातिर हाइलाइटमा जान्छौँ, हाइलाइटमा गएर थोरै यसको हाइलाइट चाहिँ बढाइदिन्छौँ। अनि स्याडोमा जान्छौँ, स्याडोमा गएर थोरै मैले प्लस गरेँ, थोरै माइनस गरेँ। अनि अब हामी बिचबिचमा के के गर्न सक्छौँ, जस्तै म चाहिँ यो भिडियोलाई यहाँ टक्क काटेर अनि पछि यसलाई चाहिँ म एनिमेसन पनि हाल्न सक्छु। जस्तै म चाहिँ अब यहाँनिर गएर यतातिर एनिमेसन पनि हाल्न सकिन्छ होइन, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै एनिमेसन। जस्तो मलाई चाहिँ यो ब्ल्याक हाल्न मन लाग्यो, मैले यो हालेँ। अनि भिडियो इफेक्ट पनि हाल्न सक्छौँ हामीले चाहिँ। अनि जसको लागि चाहिँ हामी इफेक्टमा जाने, इफेक्टमा गएर भिडियो इफेक्ट, अनि त्यसलाई केही समय लाग्छ भने यसको लागि चाहिँ केही इन्टरनेटको आवश्यकता पर्छ हामीलाई। अनि यहाँबाट चाहिँ हामी विभिन्न इफेक्टहरू हाल्न सक्छौँ। ल मैले स्क्रोल डाउन गर्दै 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 गएँ होइन। मलाई चाहिँ कुन मन लाग्छ, मानौ मलाई चाहिँ यो मन लाग्यो होइन, मैले यो पुरा हालिदिएँ यसलाई होइन। ल यसरी हामी चाहिँ भिडियोलाई एकदम स्मुथ बनाउन सक्छौँ। अनि त्यसपछि यहाँ गएँ म चाहिँ, यहाँ गएर मलाई चाहिँ मानौ कुनै एउटा यहाँ हाल्न मन लाग्यो मलाई चाहिँ, ल मलाई चाहिँ यही हाल्न मन लाग्यो, यस्तो तरिकाले बनाइदिएँ होइन। अनि लास्टमा गएँ, लास्टमा गएर अब मलाई कुन हाल्न मन लाग्यो, मानौ मलाई चाहिँ यो मन लाग्यो, अनि यसो थोरै बढाइदिएँ। ल यसरी हामी चाहिँ भिडियोलाई एकदम खतरा तरिकाले एडिट गर्न सक्छौँ होइन। यहाँनिर लास्टमा वाटरमार्क आयो, त्यसलाई हामी डिलिट गर्न सक्छौँ। हामी एकचोटि यसलाई चाहिँ सर्टसँग यसरी बढाउँछौँ, अन्त त्यसपछि सेभ गरेर हेरौँ है, वाटरमार्क आउँछ कि आउँदैन। केही समय लाग्छ, यसको लागि तपाईँहरूले चाहिँ केही समय धैर्य गरेर बसिदिनु पर्ने हुन्छ। ल हाम्रो चाहिँ अब सकिसक्यो है साथीहरू। अब हामी चाहिँ हाम्रो भिडियो चाहिँ कस्तो सेभ भएको छ, वाटरमार्क आएको छ कि छैन होइन, त्यो चाहिँ हामी हेर्न लागिरहेको छौँ। अनि ल त्यसको लागि म चाहिँ यहाँ गएँ होइन। अब विशेष म यहाँ चाहिँ यताबाट हेरेँ, मैले यहाँनिर हेरेँ, अनि यसमा चाहिँ वाटरमार्क आएको छ कि आएको छैन। ल यहाँ चाहिँ वाटरमार्क आएको छैन साथीहरू है, वाटरमार्क छैन। अघि नै मैले सेभ गरेको भिडियो चाहिँ यही हो, अनि कुनै किसिमको त्यस्तो वाटरमार्क आएको छैन।
ल साथीहरू, तपाईँ पनि यही तरिकाबाट गुगल क्रोममा गएर चाहिँ जुन मैले देखाएको त्यो क्यापकट चाहिँ डाउनलोड गरेर तपाईँहरूले पनि यसै तरिकाले भिडियो चाहिँ एकदम राम्रोभन्दा राम्रो विदाउट वाटरमार्क तपाईँहरूले पनि भिडियो बनाउन सक्नुहुन्छ। ल त्यसको लागि आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि त्यसपछि मेरो च्यानल चाहिँ भर्खर छ, सुरुवात छ, इन्फो वालेम युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै